त्यो भनेको के हो भन्दाखेरि बुद्ध धर्मको खिल्ली उडाएको जस्तो हो कि, किनकि उनीहरूले के सोच्यो भन्दाखेरि पैसा सोच्यो कि यस्तो गरेर लामाको लुगा लायो भने फिल्म चल्छ अनि चाहिँ पैसा आउँछ भन्ने टाइपको कि। तर त्यस्तो एउटा फिल्म त्यस्तो बनाएर अनि एउटा साँच्चीकै एउटा लामाको वस्त्र लाउने एउटा भिक्षु एउटा भाइलाई यस्तो गरेर पिट्नु भनेको, कुटपिट गरेर फेरि जेलमा एउटा थुन्नु भनेको त्योभन्दा नराम्रो कुरा के होइन।
हामी भिक्षुहरूलाई सिकाएकै हुँदैन नि, मान्छेलाई पिट डर सिकाएको हुन्छ।
त्यो
हाम्रो स्कुलमा त्यस्तो पढाइ हुँदैन, हाम्रो स्कुलमा पढाइ हुँदैन त्यो, बुझ्नुभयो नि?
कारणले नै यहाँ आएको हो कि।
घमण्डीहरू होसियार, घमण्डीहरू होसियार, अहमदाबादीहरू होसियार, सेलिब्रेटीहरू होसियार, घमण्डदेखि होसियार। फुर्बा लामालाई न्याय दे, फुर्बा लामालाई न्याय दे, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर। घमण्डीहरू होसियार, घमण्डीहरू होसियार, सेलिब्रेटीहरू होसियार, अपराधीलाई कारबाही गर।
त्यो भाइ मात्रै नभइकन यो बौद्ध धर्मलाई प्रहार जस्तो लाग्छ।
अब होइन, एकछिन तपाईँसँग पनि आउँछु ल। अर्को चाहिँ जस्तो जो अभिनेत्री हुनुहुन्छ उहाँ आफै पनि बौद्ध धर्मावलम्बी हुनुहुन्छ होइन? सो यो दुवैतर्फ एउटै धर्म र उहाँले गर्नुभएको प्रहार होइन, उहाँले म माथि दुर्व्यवहार भयो भन्नुभएको छ, उहाँले माफी पनि मागिसक्नु भएको छ र जुन घटना घट्यो होइन, यसले चाहिँ बुद्ध समुदाय तपाईँहरूलाई के असर परिरहेछ?
यस्तो हो कि तपाईँको कुनै व्यक्तिले गल्ती गर्छ भने त्यसले सजाय जसरी पनि पाउनुपर्छ, या बौद्ध होस् या अबौद्ध होस्। जस्तै मेरो दिदी बहिनीले गल्ती गरे पनि मेरो दिदी बहिनीले सजाय भोग्नु नै पर्छ होइन। त्यो कारणले यसमा बौद्ध अबौद्ध भन्ने नै छैन। जो एउटा निर्दोष व्यक्तिले, कुनै व्यक्ति निर्दोष छ भने उसले एउटा सरी मागिसकेको छ, म सरी भनेर भनिसकेको छ, मलाई मात्र होइन दर्शकलाई मगाउनु पर्छ भनेर दर्शकलाई पनि सरी भन्न लगाइसकेको छ होइन। त्यो हुँदाहुँदै पनि फेरि त्यो थुन्नु भनेको त्योभन्दा अरू अपराध हुनसक्छ सर? हुँदैन नि। त्यो कारणले उहाँले एउटा त्यस्तो एउटा गल्ती गर्नुभएको छ, त्यसको सजाय चाहिँ भोग्नुपर्छ। या त्यो लामो भाइले गरोस् या
यहाँहरूको माग चाहिँ के हो?
हाम्रो माग भनेको चाहिँ के हो भन्दाखेरि त्यसको छानबिन छिटोभन्दा छिटो हुनु पर्यो होइन। त्यो सँगै त्यो भाइलाई जुन एउटा लामा भाइ छ त्यसलाई माफी माग्नु पर्यो। दोस्रोमा त्यो माफी मागेर त्यो उसले गल्ती स्वीकार गरेर त्यो भाइ रिहा नभइन्जेलसम्म यो फिल्म चाहिँ चल्नु भएन भन्ने एउटा माग हो विशेष माग। र त्यो मात्र नभएर त्यहाँ एउटा बौद्ध धर्मको भिक्षुको एउटा ड्रेस लाएर एउटा फिल्ममा त्यस्तो खालको एउटा भूमिका एउटा त्यहाँ हामीले पाएको छ। त्यो भनेको एउटा नजान्ने केही थाहा नहुने एउटा तपाईँको एउटा साधारण व्यक्तिहरूले त्यो एउटा बौद्धको एउटा धर्मको एउटा भिक्षुको एउटा वस्त्र लाउनु भनेको एउटा नराम्रो एउटा बुद्ध धर्ममाथि नै त्यो एउटा खिल्ली उडाएको जस्तो। त्यो कारणले पनि त्यो एउटा कबड्डीको टिमले एउटा माफी माग्नुपर्छ भन्ने एउटा हाम्रो माग।
तपाईँले कसरी लिइरहनु भएको छ यसलाई?
हजुर,
यो घटनालाई कसरी लिइरहनु भएको छ?
मैले चाहिँ दुइटा भन्छु म। राम्रो नजरले हेऱ्यो भने पोजिटिभ छ, नराम्रो हेऱ्यो भने नेगेटिभ छ। अब पोजिटिभ कसरी बुझ्नु भन्दाखेरि होइन, अब जस्तै एउटा मिरिनु नाम चाहिँ मैले चिनेको नाम के भन्नुभयो, मिरुनु मगर एउटा दिदी होला होइन, ऊ पनि अहिले आएर सेलिब्रेट भन्नुहुन्छ होइन, तैपनि सेलिब्रेट भएको राम्रो हो होइन, तर उहाँले यो दुर्व्यवहार गरेको देख्दा चाहिँ अलिकति खासै अब
मिरुना मगर।
मान्छेको मन हानि गरेको छ नि यार।
देख्दाखेरि मन हानि गर्दा नराम्रो हो होइन, तर उहाँले हिजोदेखि के भयो थाहा छैन, उहाँले जानेर गरे नजाने हामी उहाँ पनि जान्नुहोस् होइन, भगवान् जान्नुहोस्, तैपनि जानी जानी गरेको हो भन्दाखेरि चाहिँ अब उहाँले यो पोजिटिभ रूपमा हेऱ्यो भने चाहिँ हो मान्छे घमण्डी भएर होइन, अब मै हो भनेर बाँच्नु होइन, भनौँ न अलिकति मभन्दा ठुलो कोही पनि छैन रहेछ, मै चल्छु भनेर चाहिँ यो चाहिँ उहाँको लागि गलत जस्तो लाग्छ क्या बेठिक। अब नेगेटिभ रूपमा हेऱ्यो भने चाहिँ उहाँले के लाग्छ, ए मलाई मात्रै विरोध छ, मलाई मात्रै गरिरहेको छ, के हो कस्तो होइन। उहाँ पनि त एउटा ढुङ्गाको मन भयो होइन, मान्छे हो। अब राम्रो भन्दाखेरि खुसी लाग्छ, चल्दाखेरि खुसी होइन, अब नराम्रो मन जसले पनि मन दुखिहाल्छ नि। अब त्यही भएर उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने सबै हाम्रो अब भनौँ न अब जति पनि अब प्रकृति समुत्पादबाट बनेको कारण हो नि त, मतलब मान्छे हो होइन, अब त्यो जीवन भनेको अनित्य हो होइन। त्यो सोचेर उहाँले चाहिँ आजदेखि होइन, अब भनौँ न अब भोलि आजदेखि चाहिँ उहाँले मनमा के परिवर्तन लिनु भनेपछि घमण्डी भनौँ न अलिकति मै हो, अब मै ठुलो हुनुपर्छ, अब म कोही पनि छैन भने नसोच्नु होइन। आजदेखि मनलाई परिवर्तन गरेर आफूले बुझेर होइन, माफी मागेर मान्छे कहिले पनि सानो हुँदैन होइन। त्यो त आफ्नो स्वभावको कुरो, माफी माग्यो भने ए यो मान्छे माफी मागेर सानो हुन्छ भन्ने कुरो त्यो ठुलो कुरो होइन होइन। त्यो उहाँले माफी मागेर अब जानेर गर्यो नजानेर गर्यो त्यो त तैपनि उहाँको अब छ होला नि। उहाँले एकदम मिडियामा आएर त्यो लामा भाइलाई एकचोटि उहाँले माफी मागिदियो भने चाहिँ त्यो राम्रो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
धेरै धेरै धन्यवाद, Thank you.
हस् त। तैपनि एउटा कुरो के जोड्न चाहन्छु भन्दाखेरि होइन, लामा भनेको चिज त अब नेपालमा भनेको शनिबारमा छुट्टी पाउँछ, इन्डियामा सन्डेमा छुट्टी पाउँछ, हामी म दार्जिलिङबाट आएको होइन, हामी चाहिँ सन्डेमा नेपालमा सटरडेमा छुट्टी पाउँदो रहेछ।
हजुर।
बिचरा बच्चाको मन के हुन्छ भन्दाखेरि अब गुम्बामा भित्र बस्दाखेरि के हुन्छ भन्दाखेरि जहिले पनि अब पूजापाठ गर्ने, जस्तै बाहिरको अलिकति यस्तो मतलब एउटा मिडिया हेर्न पाउँदैन होइन। छुट्टीमा अब बच्चाले उहाँ साथी साथीमा के हुन्छ भने मुभी चलिरहेछ होइन, मुभीमा प्लस के रहेछ भन्दाखेरि एउटा लामा देशमा उनीहरूको मुभी एउटा रिलिज गर्नुभएछ। अब मन के हुन्छ भन्दा ए यो पनि एउटा बुद्ध धर्मको एउटा मुभी रहेछ भन्ने एउटा मनमा आस्था लिएर हेर्न आउनुभएछ सटरडेमा होइन, शनिबारमा। तैपनि उहाँ चाहिँ एउटा कुन गाउँबाट आएको थाहा भएन भाइ, म चिनेन पनि होइन। तैपनि उहाँले नेपाली बोल्न आउँदैन, सोझो छ, सिधा छ होइन।
यो सोझो छ यार, त्यस्तो मान्छेले त्यो हुन्छ।
उहाँले
सौगत मण्डलले समातेको छ यहाँ, त्यसलाई जेल हाल्न। त्यो लामा त्यो बिचरा 4-5 जना पछाडि भएको लामाले के को जेल हाल्छ?
लामाले लामाले मा भने त्यो केटीले होइन, त्यो केटीले भन्यो म हिरोले चिन्दैन होइन, त्यो मुख छाड्न त मिल्दैन बिचरा।
त्यो रानीलाई ल्याउनु पर्छ कि यहाँ? मेरो पनि दिदीबहिनी हो, म भन्छु सिधै, अब के होइन, त्यो त प्रशासनले पनि बुझ्नुपर्छ नि यार।
अब पनि तैपनि अब के हुन्छ भने लामाको बुद्धको वचन के छ भन्दाखेरि के गरी बुद्धको वचन के छ भन्दाखेरि हामी बुद्धको चेला भन्दा सबै भनौँ न एउटा बुद्ध मार्गी भनेपछि त बुद्धले वचन के छ भने एउटा चाहिँ केही गरी अरू खुसी हुन्छ भने आफूले जस्तो पनि एउटा भनौँ न सुहाउनुपर्छ भन्नुभएको छ नि त होइन।
सिसी क्यामेरा त्यत्रो फुटेज देखाइरहेको छ त,
अब उहाँले एक झापड हान्यो, माफी माग्न लगायो होइन, उहाँले माफ दियो अरे। म त हेरेको छैन, म खास भने मिडिया पनि हेर्दिनँ, के पनि हेर्दिनँ, पिक्चर हेर्दिनँ। अनि एउटा बिहान मिडियामा ऊ त्यो बहिनी आउनुभएछ होइन, हिरोनी आउनुभएछ, उहाँले के भन्नुभएको छ भने मैले माफी माग्नलाई माफी मागेर म बाहिर निस्किँदाखेरि त्यो लामा हाँस्नुभयो अरे।
भिडबाट त छुइहाल्छ नि यार। एक्लै हिँड्नुपर्छ आफू, लाखौँजना सेलिब्रेटी बोकेर हिँड्नुपर्छ, रोड खाली गरेर
हाँस्दाखेरि उहाँले रिस उठेर फेरि जेलमा हाल्नुभयो अरे। अनि उहाँको बिचरा मनमा के लाग्दाखेरि हो बिचरा माफी अब माग्न लगायो, मैले दियो, मनमा लाग्छ नि त, बोल्न पनि नआएको त बिचरा होइन।
भुत पनि छुएको छैन नि यार।
के गर्यो उहाँ खुसी रहेछ होइन, अब माफी माग्यो ठिकै छ, म खुसी हुनु भने उहाँले चाहिँ त्यो चाहिँ अब खुसी हुने बित्तिकै जेलमा हाल्नु पर्ने कारण चाहिँ के हो भन्ने एउटा प्रश्न आउँछ कि त्यसमा। त्यो चाहिँ अलिकति गर्न नमिला कि भने के मान्छे हाँस्छ नि बिचरा।
गल्ती के गरेको छ? जेलमा हाल्नुपर्ने गल्ती के गरेको छ?
अब बुद्धले भन्नुभएको छ नि त, के गर्यो अरू मान्छे खुसी हुन्छ भने आफूले एउटा दुःखको होइन सुहाएर पनि एउटा आफूले एउटा अब दुःख भोग्नुपर्छ भन्नुभएको छ नि त होइन। किन सबै त मान्छे त हो नि होइन, अब सबैको चित्त दुख्छ, राम्रो भन्दा खुसी लाग्छ, त्यो त आफूले बुझ्नुपर्ने कुरा हो नि त होइन। अब के गर्नु, म चाहिँ भन्छु उहाँ हिरोनी दिदीलाई होइन, अब पोजिटिभ रूपमा हेर्नुहोस्, हिजोदेखि के गर्यो गल्ती गर्यो त्यो हामी के जान्नुहोस् होइन। तैपनि गल्ती गरेको छ भने अब उहाँले के छ मनमा के खेल्यो भने हो घमण्डी भएर अलिकति मै हो भनेर चाहिँ बाँच्न नहुने रहेछ होइन। भोलिदेखि चाहिँ अब सबैसँग अब सेलिब्रेट भएको एकदमै खुसीको कुरा, आफ्नो कर्मको कुरा भनौँ न। अब तपाईँ चाहेर हुँदैन, म हुँदैन होइन। तैपनि दर्शकले अब यसरी मलाई अब भनौँ न अलिक गेस्टको रूपमा हेरेर होइन, उहाँले गेस्ट हो नि त बिचरा हेर्न आएको हो, यसरी आउनु भएको रहेछ, मलाई माया गर्ने धेरै रहेछ होइन, अन्त म छुयो होला। तैपनि अब चाहिँ म अब भनौँ न घमण्डी एउटा नराम्रो भएर चाहिँ अब भनौँ न घमण्डी लोभ भनौँ न एउटा मै हो भनेर बाँच्नु चाहिँ नआउनु रहेछ भन्ने चाहिँ अलिकति उहाँले जान्नु पऱ्यो भन्न चाहन्छु।
अहम त जान्न भएन के,
अन्तिम एउटा प्रश्न गर्छु अनि बिदा गर्छु।
हजुर,
र सिनेमामा पनि छ, यहाँ पनि छ, यो तपाईँहरूको ड्रेसको महत्त्व बुझाइदिनु न मलाई थोरै, जुन चाहिँ पहिरनमा तपाईँहरू सदैव बस्नुहुन्छ नि।
ड्रेसको महत्त्व यस्तो हुन्छ होइन, जब यो ड्रेस तपाईँले दिएर लाउने चिज पनि होइन, तर बुद्ध धर्ममा प्रवेश गरेर यसको शील भन्ने हुन्छ, पञ्चशील भन्ने तपाईँलाई थाहा होला होइन, धेरै यहाँको व्याख्या गर्दा गर्दा समय लाग्छ होइन। अब शील भन्दाखेरि के हुन्छ भन्दाखेरि अब यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने एउटा शीलको धेरै अब छ। शील पालन ठुल्ठुलो गुरुहरूले होइन अब शील दिइसकेर मात्रै यो लुगा लगाएको महत्त्व हुन्छ भन्नुभएको छ, किनकि मेन पालन गर्नुपर्छ, शील पालन गर्नुपर्छ होइन।
मेन पालन गर्नु पर्यो।
नत्र भन्दा अब तपाईँ हामी भनौँ न अब अर्को नर्मल व्यक्तिले अब कपाल काटेर एक दुई दिन यो लाउनु पर्ने हुन्छ नि, त्यो हुँदैन। गुरुकोबाट शील लिएर हामीले के के भोग्नुपर्ने त्यसमा लेखेर हुन्छ होइन। अब जस्तै भनौँ न अलिकति अब लामा भनेको अर्थ टिबेटमा ढवा भन्छ, ढवाको अर्थ के हो? खिम्नी, खिम्नी अब रातो जुवा भन्छ होइन। यसको नेपालीमा व्याख्या गर्दाखेरि अब घर, अब धन सम्पत्ति त्यागेर एउटा भिक्षु भनेको हुन्छ होइन, त्यसको शील पालन गरिसकेर मात्रै एउटा लामाको महत्त्व हुन्छ कि।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
हस्।
जुन चिताउँदै नचिताएको होइन, सोच्नै नसक्ने एउटा घटना हो यो।
किन एकतर्फीले हेर्दा त अहिले नेपालमा जुनै पनि राजनीतिक हिसाबले हेर्दा पनि जति पनि अहिले धार्मिक हिसाबमा चाहिँ जति तपाईँको प्रतिस्पर्धा गर्ने जुन चलन आएको छ त्यो नै जस्तो लाग्छ मलाई होइन।
हजुर,
नभए त यो एउटा सानो इस्युको लागि यत्रो जुन एउटा बवाल गर्नुपर्ने अब जुन देखिँदैन, जुन कि हामी अहिले विभिन्न सिसी क्यामेराको फुटेजहरू पनि देख्न सकिन्छ, त्यसमा कुनै त्यो लामाले छुएको होइन, उसलाई टच गरेको पनि त्यहाँ देखिँदैन। तपाईँ हामी सबैले देखेको यथार्थ कुरा हो त्यो। किन त्यो लामा चाहिँ 3-4 जना यस्तै पछाडि छ भनेपछि त्यो जुन अहिलेको नायिका छ मेरिना मगर, ऊ चाहिँ अगाडि हिँड्छ, उसको पछि चाहिँ सौगत मल्लले यसरी समातेको देखेको छ, त्यो सब तपाईँ देखेको कुरा हो यो होइन। भने त्यो लामा चाहिँ तपाईँको यस्तो यस्तो पोजिसनमा छ भने कसरी चाहिँ छुन आयो त्यहाँ है, हाम्रो भनाइ त्यो हो। अनि त्यो उसले टचै गरेको छैन, एकदम उसले ठिक छ, भिडभाडमा हिँड्दाखेरि टच हुन्छ जो कोही पनि होइन। अब त्यो हिँड्दाखेरि त्यो सामान्य हो। अथवा हामी भनौँ अहिले यहाँ दिदीबहिनी यहाँ नजिकै हुनुहुन्छ, गाडीमा त्यस्तरी झुन्डेर हिँड्दाखेरि कोही यसरी ठेल्छ, कोही यस्तो के त्यो अवस्थामा चाहिँ के त्यसलाई छुयो भन्दैमा चाहिँ उसलाई के अरे जेल हान्ने त त्यो होइन, त्यो नर्मली कुरा हो। किनभने यदि उसलाई त्यो एक टच कसले टच गर्न पाइँदैन भने ऊ सिङ्गल हिँडौँ, किन भिडभाडमा हिँड्ने होइन। त्यस कारणले भनाइ के त भन्दाखेरि जुन अहिले यो लामा भाइलाई जेलमा हालिएको छ यो एकदम दुःखदायी कुरा छ होइन। किन उसको एउटा त्यहाँ सानो पनि एउटा गल्ती छैन कि त्यहाँ देखिँदैन। त्यस कारणले हाम्रो माग भनेको चाँडो शीघ्र त्यो भाइलाई चाहिँ एकदम सम्पन्न उसले चाहिँ उसलाई के अरे रिहा गरोस्।
रिहा गरियोस्।
र अहिले जुन यो विडम्बना मचाएको छ त्यो सम्पूर्ण टिमले त नभनौँ, जुन व्यक्ति छ नारी, त्यो नारीले चाहिँ आएर त्यो लामाको सामुन्ने आएर चाहिँ आम माफी माग्नुपर्छ। हाम्रो यो के अरे भनाइ नै यो हो। त्यस कारणले अब हामी के त भन्दाखेरि म पनि हामी एउटा जुन एउटा नेपाली माटोमा जन्मेपछि, हामी नेपाल भूमिमा जन्मेपछि आफ्नो जुन एउटा फिल्म जुनलाई माया गर्नुपर्छ। म पनि हेर्ने प्लानमा थिएँ होइन, जब यो घटना आयो मैले क्यान्सल गरिदियो होइन। किनभने एउटा चित्त दुख्छ, जुन चाहिँ गल्ती नगरेको व्यक्तिलाई होइन यसरी सजाय दिनु भनेको त यो कहीँ पनि नभएको एउटा भनिन्छ नि, हामी नेपालमै उकान्छ नि, कहीँ नभएको त हाँडी गाउँ भन्छ नि, त्यस्तै भइरहेको छ कि यो। त्यस कारणले यो सरासर गलत छ, उहाँले धेरै गल्ती गर्नुभएको छ होइन। एक दुईवटा फिल्म खेल्यो भन्दैमा यो भुइँमा खुट्टा राख्ने के अरे टेक्ने नटेकिरहने हिँड्ने होइन, हिँड्नुपर्छ। यही बाटो यही माटो हो, यही ठाउँमा जन्मेको, यही देशको हाम्रो नारी हो। उहाँले के बुझ्नुपर्छ, मलाई जुन म भनेर आएको मेरो जुन एउटा आम दर्शक छ त्यो सम्पूर्णलाई मैले माया गर्नुपर्छ, एउटा सद्भाव देखाउनुपर्छ भन्ने एउटा चेतना चाहिँ उहाँमा आउनुपर्छ भन्ने जुन हाम्रो अहिले भनाइ हो। त्यस कारणले अब यो यसरी हामी यो विरोध गर्नुपर्ने, यहाँ यसरी आएर हामी कुनै पनि रहर होइन, यो एउटा बाध्यता हो। त्यस कारणले उहाँले बुझ्न जरुरी छ कि यो चाँडोभन्दा चाँडो त्यो लामा भाइलाई चाहिँ रिहा गर्नु पर्यो।
हस्, thank you, thank you so much, thank you.
हस्, त्यस कारणले हाम्रो भनाइ त्यो। ल, धन्यवाद।
अब जस्तो तपाईँले अघि भन्नुभयो माफी माग्नुपर्छ भन्नुभयो होइन, उहाँले बाहिर माफी माग्नु भएन भने यसरी नै आन्दोलन
हजुर, अब माफी माग्यो भने त्यो अनुसार प्रक्रिया अगाडि बढाउने हो। अब हामी अहिले यो सानो यहाँ सुरुवात यहाँ छ, हामी अब चलचित्र विकास बोर्डमा पनि जान्छौँ होइन। अब हामी अति यो बौद्ध धर्म अति सहायको कारण धेरै दुःख पायो कि, त्यस कारणले अब चाहिँ हामी एक्सनमा पनि उत्रिने हो। अब सहेर बस्दिनँ अब, किनभने यो गल्ती नगरेको ठाउँमा हामी किन उ गर्ने, सजाय बोक्ने होइन।
कतिपयले के प्रश्न उठाइराख्नु भएको छ भने गल्ती एकजनाले गरेको पुरै फिल्मलाई चाहिँ बहिष्कार नगरौँ भनिराख्नु भएको छ नि।
होइन, यो यस्तो हो, गल्ती उहाँले गर्यो तर त्यो उहाँले पनि जुन एउटा आफ्नो गल्ती आफ्नो कमजोरीको चाहिँ महसुस गरेर आउनु पऱ्यो नि फिल्ममा। यदि उहाँ आएन भने यो त पुरा टिमलाई जाने हो, हो कि तपाईँ हामी सबै बुझेको कुरा हो। किन एउटा घरमा परिवारमा एउटाले गल्ती गर्छ भने त्यसले गल्तीलाई स्वीकार्दैन भने भोलि फ्यामिली नै त्यहाँ मुसिने हो। हो त्यस्तै यो पनि एउटा टिम हो होइन। यदि उहाँले गल्ती गर्नुभएको छ, यो टिमले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कुरा बुझेर अगाडि आएर यो समस्याको समाधान गरेन भने भोलि गएर अवश्य यो चाहिँ नोक्सान चाहिँ टिमलाई नै जानेछ।
तपाईँहरूले भन्ने तपाईँहरूलाई हामी रेस्पेक्ट गर्छौँ।
छैन।